BNP Media for unlimited entertainment and news.
आर्थिक अभावको कारण उपचारमा समस्या भइरहेको अवस्थामा पीडित बिरामी बिक्रम विकले उपचारार्थ आर्थिक सहयोग पाएका छन्। लामो समयदेखि अस्पतालमा उपचार गराइरहेका गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 1 का मानबहादुर विकका छोरा बिक्रम विकको गत भदौ 2 गते दुर्घटनामा परी सख्त घाइते भई उपचारको लागि helping hand of children working युकेबाट दिनेश अर्यालको पहलमा 83,000 रुपियाँ रकम आर्थिक सहयोग प्रदान गरिएको हो। रकम हस्तान्तरणको क्रममा सहयोगका हात अगाडि बढाउनु भएका अन्य 34 जना महानुभावलाई समेत सहयोगी बुद्धिबहादुर अर्यालले विशेष धन्यवाद दिनुभयो। साथै अर्यालले सहयोगी संस्थाहरू सयपत्री नेपाली कल्चर ग्रुप युके र वर्किङ सोसियल ग्रुप युकेलाई विशेष धन्यवाद दिनुभयो। उपचाररत विकको गत भदौमा ट्रकले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। ट्रकवालाले 3 लाख रकम क्षतिपूर्तिको लागि दिए तापनि सम्पूर्ण उपचारको लागि रकम पर्याप्त नहुँदा विक परिवार यति बेला समस्यामा छ। सुषमा मेमोरियल अस्पतालमा 5 महिना उपचार गरे तापनि घाँटीमा स्पाइनल कर्डमा धेरै चोट लागेको कारणले उठ्न पनि नसक्ने अवस्था भएको कारण उनलाई काभ्रेको भैँसीपाटी स्थित स्पाइनल इन्जुरी अस्पतालमा फिजियोथेरापी गर्नको लागि लगिएको छ। 3 महिना फिजियोथेरापी गरे पश्चात पुनः सुषमा मेमोरियलमा नै उपचार प्रक्रिया अघि बढ्ने उनका बुवा मानबहादुर विकले जानकारी दिनुभयो। मलेसियामा गएर कमाएको 15-16 लाख रुपियाँ पनि सकियो। गीत गाउँदै घर चलाउने गरेको मेरो छोरालाई पूर्ण रूपमा ठिक हुन अझै 8-10 लाख लाग्न सक्छ, कसरी जोहो गर्ने हो? मेरो छोराको जीवन बचाइदिई सामान्य जीवनयापन गर्न सहयोग गरिदिनु हुन सहयोगी मनहरूमा विनम्र अनुरोध गर्दछु। बिरामी विक्रमका बुबा मानबहादुर विक सहयोगको लागि यस्तो आग्रह गर्दछन्। उनले स्पाइनल इन्जुरीबाट उपचारार्थ 1 लाख रुपियाँ सहयोग स्वरूप पाएको समेत जानकारी दिए। पीडित विक परिवारलाई यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने बिरामी बिक्रम विकका बुबा मानबहादुर विकको सम्पर्क नम्बर 9827189885मा सम्पर्क गरी आर्थिक सहयोग गर्न सक्नुहुनेछ।
चाहिँ मेरो दाइ के, मेरो दाइ युकेमा हुनुहुन्छ होइन, दाइले चाहिँ यही यो तिम्रो यो अवस्था देखेर फेसबुक मार्फत पैसा देखेर चाहिँ अनि अलिकति आर्थिक सहयोग गर्छु भन्ने हिसाबले चाहिँ दाइले उताबाट युकेबाट चाहिँ पैसा पठाइदिनु भएको थियो होइन। त्यही पैसा चाहिँ मैले यहाँ दिन लिएर आएको। मलाई त चिनेको छैन है चाहिँ। यो लामो समयदेखि हस्पिटलमा उपचार गरिरहेका गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 1 का श्री मानबहादुर विकको छोरा श्री बिक्रम विकको 2074 5/2 मा 2 गते दुर्घटना भई सख्त घाइतेको उपचारको लागि helping hand of children working युकेबाट केही रकम आर्थिक सहयोग गरिएको छ। यो सहयोगका लागि विशेष धन्यवाद दिन चाहन्छु दिनेश अर्याल, जो चाहिँ यो हेल्पिङ ह्यान्ड चिल्ड्रेन वर्किङका चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँ लगायत युकेमा बस्नुभएका युकेमा अप्रवासीमा बस्नुभएका 34 जना चाहिँ साथीहरूले चाहिँ 2-4 रुपियाँ 8-10 रुपियाँ पाउन्डको चाहिँ पाउन्ड सहयोग गरेर यो हाम्रो यो विक्रम भाइको लागि चाहिँ केही आर्थिक चाहिँ सहयोग गर्ने उद्देश्यले यहाँ मलाई उहाँले उहाँबाट युकेबाट पठाउनु भएको छ। र विशेष धन्यवाद दिन चाहन्छु वर्किङ समाज युके र सयपत्री कल्चर ग्रुप युकेलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद चाहिँ हाम्रो के अरे दिनेश अर्याल जुन यो हेल्पिङ ह्यान्डको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र म बुद्धि अर्यालको तर्फबाट हाम्रो यस विक्रमबहादुर सुनारको बुवालाई मानबहादुर सुनारलाई यो 83,000को चेक हस्तान्तरण गर्दछु म।
खासमा मेरो छोरा हो। छोरा चाहिँ दोहोरीका कार्यक्रम गरेर फर्किने क्रममा चाहिँ एक्सिडेन्ट परेर घाँटीको मेरुदण्ड भाँचिएको अवस्थामा मैले धेरै उपचार गरेँ। उपचार गर्दा केही उपाय नलागेर 15 लाख जति खर्च भयो। 15 लाख खर्च भयो। 15 लाख खर्च गर्दा पनि मेरो केही आर्थिक सहयोग कमजोरी भएको, कमजोरी आम्दानी कमजोरी भएर मैले चाहिँ सबै साथीभाइहरूसित यसो केही सहयोग मिल्छ भनेर भनेको अर्थमा मेरो दिनेश अर्यालजी मेरो साथी पनि हुन्छ उहाँ सर, उहाँले उहाँको तर्फबाट मलाई 83,000 सहयोग गर्नुभयो। त्यसलाई धेरै धेरै धन्यवाद छ। अब तैपनि अझै पनि केही हुन्छ कि भन्ने आशामा बसेको छु हजुरहरूको। र मेरो नम्बर चाहिँ 9827189885। कस्तो हुन्छ सुधार भयो भने अब 5-7 महिना बस्नुपर्छ होला भन्नुभएको छ। अब भएन भने
ए यहाँ चाहिँ यहाँको खर्च चाहिँ कसरी गरिरहनु भएको छ?
यहाँको खर्च अब त्यही हो। अब यहीँ एउटा कार्ड बनाएर 1 लाख रुपियाँको कार्ड आउँदो रहेछ, विपन्नको कार्ड।
विपन्न नागरिक
अरू त्यो कार्डले 1 लाख रुपियाँ त्यसै तर्फ गरिरहेको छु। अनि खानालाई दबाई चाहिँ आफ्नै
अहिलेसम्म 15 लाख खर्च भइसक्यो अहिले।
उतै न्युरो भइसक्यो 15 लाख रुपियाँ न्युरो
यो अहिले आजको सहयोग जुन आयो नि, योभन्दा अगाडि सहयोग आएको छ छैन तपाईँलाई?
योभन्दा अगाडि नै आइरहेको छ, कोही 10,000 20,000 गरेर 65,000 रुपियाँ आइरहेको छ
50-60 हजार आयो अहिलेसम्म।
अहिलेसम्म।
यो शुद्ध गरेर 1,50,000 जति भयो।
हजुर हजुर त्यस्तै
10 महिना त भयो।
भयो भने अब 5-7 महिना केही सुधार आयो भने 5-7 महिना राख्ने भन्नुभएको छ, नत्र भने 3 महिनामा सुधार आयो भने 3 महिना पठाइदिनु